के भन्नुभएको छ हाम्रो प्रदीप लामाज्यूले, के लेख्नुभएछ? साँच्चै भनेको 21 वर्षको जस्तो छ माइला दाईको एनर्जी, टिकटक स्टार माइला दाई। धन्यवाद छ हजुरलाई लामाजी, जे देख्नुभयो त्यही भन्नुभयो होला होइन? होइन, फुर्ती त अझै पनि चाहिँ त्यो तपाईँले भनेको सही कुरा हो, अझै पनि 22-24 वर्षका केटाको जस्तो फुर्ती छ झन् त होइन। डान्स गर्दाखेरि मलाई फुर्ती एकदम आफैमा एउटा त्यो एनर्जी आउँछ क्या मलाई। अरू कहाँ अरू चाहिँ यताउति गर्दा हिँड्दा बरु चाहिँ नपर हल्का अल्छी गरिन्छ होइन, तर त्यहाँ डान्स गर्दाखेरि त त्यो फुर्ती कहाँबाट एउटा त कुदरती एउटा शक्ति कहाँबाट आउँछ कहाँबाट आउँछ कि, त्यो एनर्जी अलगै हुन्छ कि हेर्नुहोस्, त्यो चाहिँ एकदम हो होइन। अब धेरै राम्रा कमेन्ट यो डान्सको लागि धेरै राम्रो कमेन्टहरू आएछन् भाइ साथीहरूका, त्यस्ता नराम्रा कमेन्ट छैनन्। ठ्याक्क यो गीतसित चाहिँ यो डान्स पनि ट्याक्क मिलेको छ क्या। अब कोही जस्तो तपाईँको गाउँले पाराले भन्ने चाहिँ परदेशी सूर्य खड्काजीको गीत, त्यसमा पनि एकदम मिलेको छ होइन ट्याक्क के। यो गीतमा पनि ट्याक्क मिलेको छ कि, एकदम राम्रो ठ्याक्क म्युजिकको ताल अनि धुनसित मिलेको छ होइन। त्यही भएर धेरै राम्रो राम्रा कमेन्ट आएछन्। त्यही हो, म चाहिँ कसरी हुन्छ तपाईँहरूलाई डान्समा चाहिँ नपऱ्यो अब अर्काको नक्कल गर्नुभन्दा पनि मैले चाहिँ तपाईँहरूलाई एउटा आफ्नै अर्ग्यानिक आफ्ना हिसाबले गीतको धुनको अनुसार होइन, र तपाईँहरूलाई पनि एउटा हँसाउने तरिकाले त्यस्तो तरिकाले म डान्स गर्छु कि। त्यो बुझ्दै अब भन्नेले विभिन्न कुरा भन्छन्, किनभने यदि म पनि अर्काको कपी गरेर अब अरू डान्समा डान्सरहरूले नाचेको डान्सलाई चाहिँ नि सेम गरेर नाच्ने भने त्यहाँ मजा आउँदैन कि, फेरि त्यहाँ तपाईँहरू कहाँ हाँस्नुहुन्छ, हो कि होइन? तपाईँहरूलाई रमाइलो हुन परेन सबैलाई, त्यो रमाइलोको लागि अलिकति चाहिँ नपऱ्यो हल्का चियामा मसला थपे जस्तो कि होइन, त्यही हो। र यस्तै हो, रमाइलो गर्नुपर्छ टिकटकमा होइन। अनि अर्को कुरो यहाँ अहिले भर्खरै तपाईँको लौ दाइले चाहिँ टिकटकबाट चाहिँ नपऱ्यो कमाएर घर बनायो भनेर चाहिँ नपऱ्यो विभिन्न चाहिँ कमेन्टहरू कुदेका छन् होइन। त्यो घरको त फोटो मैले यसरी राखेको यस्तो हो। अब टिकटकमा कमाइ जो हुन्न भन्ने होइन, अब दुई चार पैसा आउँछ पनि होइन, नआउने भन्ने होइन। भाइ साथीहरूले माया गरेर अब दिनुभएको हुन्छ, हामीले पनि अब टाइम दिएको हुन्छ, अब नसुतेर अनिदो बसेर कहीँ कुराहरू होइन, अब कहीँ गालीहरू पनि आएका हुन्छन्, ताली पनि आएका हुन्छन्, चिच्याउनु पनि पर्छ, झगडा पनि गर्नुपर्छ, टाइम पनि दिनुपर्छ। 1 घन्टा बसेर हेर्नुहोस् लाइफमा त्यति सजिलो छैन कि, हेर्नु गाह्रो छ। जति हामी चाहिँ त्यो लाइफमा चाहिँ मिहिनेत गर्छौँ, जति चिच्याउँछौँ, जति घाँटी सुकाउँछौँ, त्यति त्यो हिसाबको चाहिँ पैसा पनि आउँदैन। अब 50% टिकटकले काटिदिन्छ, के आउने हो होइन, आउन त आउँछ तर 50% टिकटकले नै खान्छ, त्यस्तो हुन्छ। त्यही भएर म आएको त कोरोना टाइमदेखि जो टिकटकमा आएको पनि, तर पहिला पहिला म त्यस्तो गेम खेल्दैन थिएँ होइन, रमाइलो मात्रै गर्थेँ, एउटा ट्याप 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 भन्ने, सबैलाई फलो बढाइदिने होइन, त्यस्तो गर्थेँ पहिला पहिला। अब आए पनि यसो 1 घन्टा बेलुकामा, 1 घन्टा यसो दिउँसोमा त आउँदैन थिएँ म पहिला पहिला, 1-1.5 घन्टा बेलुकामा मात्रै आउँथेँ पहिला पहिला, खासै त्यस्तो ठुलो गेम खेल्दैन थिएँ म। अहिले यही 4-5 महिना, 3-4 महिना भयो अहिले म चाहिँ सबैसित नेपाली होस्टरहरू सबैसित गेम खेल्न थालेको, बल्ल अलि धेरै समय दिन थालेँ। त्यही भएर यदि तपाईँहरूले त्यो सोच्नु भएको छ त्यो चाहिँ नपऱ्यो घर चाहिँ टिकटकबाट आएको पैसाले बनेको भने टिकटक त्यो 3 वर्ष पहिले बनेको हो कि त्यो घर, बुझ्नु आज बनेको र तपाईँको। त्यही भएर यो टिकटकबाट आएको पैसाले घर बनाउन चाहिँ अब बनायो होला नि कसैले, गाडी पनि किने होला नि, घर पनि बनायो होला नि, तर मेरोमा त्यस्तो होइन कि म आफै एउटा जापानमा बस्छु, अब मेरो एउटा रेस्टुरेन्ट पनि छ। अब विगतका दिनमा तपाईँको कोरोना कालमा यहाँ जापान सरकारले पनि केही राहत थोरै धेरै दिएकै हो होइन। र हाम्रो चाहिँ अब जापानमा बसिसकेपछि अब तपाईँको एक त नोकरी गरे पनि 1-2 लाख रुपियाँ कमाइन्छ, अझ चाहिँ तपाईँको आफ्नै बिजनेस छ होइन, त्यसबाट पनि धेरै थोरै हुन्छ आफूलाई। प्लस चाहिँ टिकटकमा बसेर पनि अब यसो चाहिँ सुर्ती सुर्ती खाने, यसो मोबाइलका बिल सिल तिर्ने पैसा चाहिँ आइहाल्छ होइन। अब कहिले आफूले पनि फिर्ता गर्नुपर्छ, कोही त्यसैमा बिरामीहरू आएका हुन्छन्, कोही चाहिँ समाजमा केही घटनाहरू घटेका हुन्छन्, त्यतातिर चाहिँ नपऱ्यो दिनुपर्ने हुन्छ। अब आउन पनि आउँछ टिकटकबाट, अनि केही दिन पनि पर्छ। हेर्नु अब हामीले के त चाहिँ अब आफूले जस्तो के त चाहिँ अब नेपालको अंशु वर्मा होइन, नेत्र भूषाल, यिनीहरूले चाहिँ अब चाहिँ अब बिहानदेखि बेलुकासम्म उनीहरू चाहिँ एउटा फलोवर्स बढाइदिएर बस्नुहुन्छ होइन उहाँहरू। र उहाँहरूले खासै च्यालेन्ज गेमहरू, बिग म्याचहरू पनि खेलेको देखेको छैन। र खासै गरेर त्यस्तो चाहिँ कम्पिटिसनको गेम पनि उहाँहरू खेल्नुहुन्न, खालि ट्याप ट्याप गरेर फलोवर्स बढाइदिने काम गर्नुहुन्छ। न कसैले कसैलाई उहाँहरूले दिनुहुन्छ, आएको पैसा केही दिए पनि समाजहरूमा दिनु होला होइन, त्यो आफ्नो अलग कुरो छ। त्यसो भएर चाहिँ अब उहाँहरूको चोखो बच्छ हेर्नुहोस्। अब हाम्रो भनेको त हेर्नुहोस्, मेरो अब यही 3-4 महिनाभित्रमा 31 लेभल बनिसकेको छ। अब त्यो 31 लेभल बनाउँदाखेरि पनि 8 लाख कति खर्च भइसक्यो, हो कि होइन? अब विभिन्न बिरामीहरूलाई पनि मैले चाहिँ नपऱ्यो, बाढी पीडितदेखि लिएर क्यान्सर पीडितहरूदेखि लिएर मृगौला पीडितदेखि लिएर अहिले हिसाब गर्ने नै 4-5 लाख रुपियाँ मैले त्यो दान गरिसकेको छु होइन। अनि 5-10 हजारका तिनी कता कता गरे, तिनका त कुरै नगर्नुहोस्। अनि आफूले फालेका व्यक्तिलाई, आफूलाई दिएका व्यक्तिलाई पनि कहिलेकाहीँ गएर थोरै धेरै दिनै पर्ने हुन्छ। त्यही भएर छैन के हेर्नुहोस्। त्यही भएर यस्ता यस्ता अफवाहहरू नफैलाउने गर्नुहोस्। त्यही भएर चाहिँ होइन, यो कुनै सत्यता छैन। हस्, त्यही भन्छु भनेर।